आउनुहुन्छ, धेरै आउनुहुन्छ।
धेरै आउने गर्नु हुँदो रहेछ है।
त्यहाँ लाभुङ भ्यू पोइन्ट चढेपछि म्याक्सिमम् यहाँ जो कोही पनि यहाँ आएर यसरी हेर्नुहुन्छ अनि भिडियो गर्नुहुन्छ, सबैजना जानुहुन्छ।
हजुर। ठ्याक्कै।
अझै मलाई कस्तो गर्व लाग्छ।
हजुर।
अनि
पहिला त नत्र त यहाँ त अलिक कम मान्छे पुग्थ्यो, किनकि यो ठाउँ अलिकति शान्त ठाउँ र अलिकति अरू कोलाहल वातावरणभन्दा अलिकति पर रहेकोले धेरैले थाहा पनि थिएन, तर अहिले चाहिँ आउन थालेका छन् होइन त?
कम मान्छे पुग्थ्यो। अनि हजुर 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 हजुर, अहिले चाहिँ एकदमै आउनुहुन्छ, एकदमै जति पनि बिना शनिबार त पुरै भिडै हुन्छ, आउनुहुन्छ धेरै, अनि खुसी लाग्छ।
हजुर। आउनुहुन्छ है। अब यो ठाउँ यहाँले यति धेरै रोपिएको बिरुवाहरूमा हुर्काउन बढाउनमा यति धेरै ठुलो योगदान रहेको छ यहाँको है।
हजुर हजुर।
अब लगभग लगभग यो काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो त्यो पनि भनिदिनुहोस् न।
अब हाम्रो मेयर साहब हर्क साम्पाङ मेयर साहब उहाँ नियुक्ति भएदेखिको हामीले काम गरेको भनेपछि 3.5 वर्ष भयो होला, 3.5 वर्ष भयो होला।
3.5 वर्ष।
सुरुदेखि नै बिरुवा रोपेदेखि नै यत्रो बिरुवा रोपेदेखि यो फेदैमादेखि नै हामीले काम गर्दै अहिलेसम्म बिरुवा माथि माथि आइसक्यो।
हजुर। हजुर। पुगिसक्यो, यत्रो ठुल्ठुलो भइसक्यो।
घरिघरि रुद्राक्षी मर्छ र अनि आफै कमेडी बोलेर हाल्छु, यत्रै थियो यत्रै थियो। अनि त्यस्ता बिरुवाहरू के यो एभोगाड, रुद्राक्षी, अम्बक चाहिँ म्याक्सिमम् पानी लाउनुपर्छ।
ए।
अनि अब हामीले अब यो बिरुवालाई अब हुर्क्यो, यसलाई अब आफै फल्छ, गोड्नु पर्दैन, पानी लाउनु पर्दैन चाहिँ भन्न हुँदैन। यसलाई निरन्तर दिइराख्नुपर्छ, निरन्तर दिइराख्नुपर्छ। हाम्रो हर्क साम्पाङ मेयर अब अहिले उहाँ चाहिँ अब पार्टी अध्यक्षमा होइन, उहाँ मेयर छोड्नुभयो, भोलि उहाँले बोल्नुभएको छैन, भोलि यो ठाउँमा त पक्कै पनि यो के भन्छ एउटा फलफुलको फलफुलहरू फल्छ नि, फलेपछि अब संरक्षण गरेपछि अम्बक जुस बन्यो, आँप बन्यो इत्यादि छ नि त, विभिन्न प्रजातिको फलफुल छ।
हजुर। हजुर।
त्यसैलाई पनि एउटा जुस बनाउने फ्याक्ट्री खोल्दाखेरि पनि यहाँ राम्रो तरिकाको एउटा यहाँ पनि त्यो पनि एउटा
कच्चा पदार्थको लागि चाहिँ अत्यन्तै राम्रो ठाउँ बन्नेवाला छ होइन त?
हजुर बनेको छ। भोलि पर्सि त्यो उहाँले त भन्नुभयो नि बा होइन, बा हुर्काउन सकिँदैन, बा यसलाई बढाउन सकिँदैन, बचाउन सकिँदैन भनेर बाँदरलाई भन्नुभएको थियो।
हजुर। हजुर।
उहाँ मनमा त छ नि, उहाँ धेरै धेरै पछिको सोच्ने उहाँ हुनुहुन्छ नि त। अनि त्यो गर्दाखेरि पनि यहाँ पनि त्यो पनि एउटा उपाय छ।
त्यो
धेरै खुसी लाग्छ अब आफूले गरेको कामलाई यत्रो ठुल्ठुलो हुँदाखेरि चिन्ता लाग्दो रहेछ, चिन्ता पनि लाग्दो रहेछ।
हजुर।
अब जस्तै अब हाम्रो हर्क साम्पाङ मेयरले उहाँले राजीनामा दिएको दिन अलिकति धेरै नमजा भावुक पनि भएँ। अब के होला कसो होला होइन भने, तर पनि ठिकै छ। हाम्रो उपमेयर पनि होइन, उहाँ पनि अब अहिलेको नयाँ मेयर, उहाँलाई हामीले चिनेको राम्रो मान्छे हुनुहुन्छ, राम्रै हुनुहुन्छ। उहाँले भोलि गएर पनि हामीलाई उहाँले सहज नै गर्नुहुन्छ, उहाँले राम्रै हुन्छ भन्ने त्यो आशामा चाहिँ खुसी पनि लाग्यो। उहाँ नियुक्ति मेयरको नियुक्ति हुँदाखेरि खुसी पनि लाग्यो। किनभने हाम्रो यो पूर्व मेयर हाम्रो हर्क साम्पाङले त उहाँले त हामीलाई त काम गर्ने मान्छेलाई चाहिँ हरेक कुरामा उहाँले हौसला दिनुहुन्थ्यो कि, अनि आउनुहुन्थ्यो होइन। हामीले गरेको कामलाई कस्तो छ दिदी, के छ, ओहो कति राम्रो, अझै पनि यसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, ओहो कति राम्रो भन्दै उहाँले दिनका दिन अथवा फोनमा भएर हुन्छ कि काममा आएर पनि उहाँले प्रत्येक दिन हामीलाई क्या हौसला दिनुहुन्थ्यो होइन। अब त्यस्तो वातावरण हामीलाई जति हामीलाई अब आउने जनप्रतिनिधि त्यस्तो जति हामीलाई हौसला दिनुहुन्छ त्यति हामीलाई झन् काम गर्ने हौसला बढ्दै जाओस् होइन, र बढोस् र उहाँले पनि त्यही प्रकारले चाहिँ नि सँगसँगै हातेमालो गरेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो यो सल्लाह सुझाव छ। अब किनभने श्रम भन्यो, अब बोट बिरुवाको लागि के कसरी गर्ने यसको विषयलाई त हामीलाई थाहा छ नि त, हामीले सानादेखि हुर्काएको। अब हाम्रो अहिलेको वर्तमान हाम्रो भविष्य अहिलेकोलाई हाम्रो वर्तमानको हाम्रो मेयर पनि उहाँ पनि घरिघरि के गर्नुहुन्छ भने उहाँ पनि आइदिनु पर्यो। ल है दिदीबहिनीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ, ओहो आइदिनु भनेर उहाँले पनि हामीलाई भरि बेला बेला हामीलाई उहाँले पनि हौसला दिनु पर्यो भन्ने यही मिडिया मार्फत पनि उहाँलाई म भन्न चाहन्छु।
ए आउनु भएको छैन उहाँ नियुक्त भएपछि?
नियुक्ति भए त सायद उहाँ भ्याउनु भएको छैन होइन।
ए
दिदीबहिनी के गर्दै हुनुहुन्छ, कसो कता के भनेर चाहिँ उहाँले पनि बेला बेलामा आइदियो भने होइन हौसला हुन्थ्यो होइन।
आइदिए अझ राम्रो, आफूले हौसला हुन्थ्यो। ए
उहाँलाई आउनुपर्छ, उहाँले पनि हामीलाई हौसला दिनुपर्छ होइन।
हजुर।
किनभने हामी भनेको त सुरुदेखिको यो बिरुवा रोपेदेखिको पहिला त के थियो त नि, सानो सानो टुक्रो रोपेर गएको थियो पहिलाको होइन, श्रम दादा दिदीले होइन, अभिभावकले यत्रो यत्रो रोपेर जानुभएको थियो। त्यो बिरुवालाई हामीले चाहिँ माटो बुङ लगाएर मल लगाएर हरेक गरेर हामीले हुर्काएको यो बिरुवाहरूलाई होइन। अनि अहिले चाहिँ कता कता अब हर्क साम्पाङ मेयरले चाहिँ उहाँलाई राजीनामा दिइसकेपछि चाहिँ हामीलाई कता कता के नभएको के नभएको महसुस चाहिँ मलाई चाहिँ एकदम भइरहेछ, त्यस्तो भइरहेछ होइन।
त्यस्तो हुँदो रहेछ है।
भन्दाखेरि पनि चित्त दुखेर पनि आउँछ, किनभने यहाँ धेरै हामीले सङ्घर्ष गऱ्यौँ उहाँले गर्दाखेरि होइन।
हजुर।
हर्क साम्पाङ मेयर नभइदिएको थिएन आज यो ठाउँमा यस्तो पनि हुँदैन थियो होइन।
हुँदैन थियो।
यस्तो हुने दिनरात पर्यटक आउँछ, म यति धेरै म त्यही हौसला छ, म खट्छु होइन। म देख्नुभएको छ आरा धरान हरियो परियो त अहिले यस्तो यो अवस्थामा त पत्ता झर्ने बेलामा होइन, त्यो बेलामा पनि मैले त्यस्तोमा यहाँ ओहो कति राम्रो यस्तो बगरमा पनि यस्तो हरियो कस्तो यो पर्यटकहरू अझै पनि वा होस् भनेर, जस्तै अब यो श्रम चौतारीमा यति राम्रो यो गमलामा होइन त्यो के अरे बगनबेली फुलेको छ, त्यो बगनबेली त्यसै फुलेको छैन, त्यसलाई पनि हामीले होइन बच्चा जस्तै स्याहारेर होइन मल जल लगाएर टाइममा पानी लगाएर अहिले जति पनि पर्यटक आउनुहुन्छ कस्तो राम्रो वा कस्तो राम्रो वा सबैजना वा भनेर जानुहुन्छ, मलाई गर्व लाग्छ होइन।
यो
अनि अब आउने अहिलेको उहाँ मेयर साहब पनि बेला बेलामा आइदिएर के गर्दै हुनुहुन्छ कसो गर्दै हुनुहुन्छ हामीलाई भनिदियो भने अझै पनि कति गर्व लाग्छ कि भन्ने त्यो चाहिँ लाग्छ, हौसला लाग्छ कि भन्ने लाग्छ।
हौसला हुन्थ्यो।
अनि उहाँ अहिले बिजी हुनुहुन्छ होला, किनभने अब सबै कुरा मिलाउनु पर्यो होइन।
हजुर।
अब पहिला पूर्व मेयरले चाहिँ उहाँलाई सुम्पिदिनु कुरालाई त्यो खातापत्ता मिलाउनु पर्यो, अब कता छ के छ भनेर उहाँलाई त्यसलाई चाहिँ उहाँले चाहिँ त्यो टिप्पणी टिप्नु पर्यो होइन। भर्खर छ, समय लाग्छ, तैपनि आइदिनुहुन्छ होला, के गरिदिनुहुन्छ होला, काम गर्नुपर्छ है भनेर हौसला दिनुहुन्छ भन्ने आशा चाहिँ म एकदम राख्दछु। म चाहिँ यसमा चाहिँ म एकदम यसमा चाहिँ म आशा गर्दछु होइन। र उहाँले पनि उहाँको कार्यक्रममा जसरी हर्क साम्पाङले जनताहरूलाई खुसी दिनरात हाँसी खुसी ओहो दिदी बहिनी नानीहरू के गर्दै हुनुहुन्छ भनेर उहाँले पहिला उहाँले जस्तै पहिलाको पूर्व मेयरले भन्नुभएको जस्तै उहाँले पनि त्यसै गरी गर्दै जानु पर्यो होइन, जानु पर्यो।
जानु पर्यो।
किनभने मान्छे एक दिन मर्न छ, केही लिएर जाऊँ, लिएर के जानु छ र, एउटा जनताको माया त लिएर जाने। अब भोलिको दिनमा मैले अस्तिको दिनमा पनि मैले हर्क साम्पाङको कति कुरा गर्यो होइन। अनि अब त कस्तो पार्टीको मेयर आयो कस्तो होला भन्ने पनि गर्छन्। अब हर्क साम्पाङले छोड्यो कस्तो हुन्छ होला भने मैले कसैलाई भन्छु होइन, हाम्रो अहिलेको हाम्रो मेयर पनि एकदम राम्रो हुनुहुन्छ, उहाँ पनि राम्रो हुनुहुन्छ। हामीले दुईवटालाई नै मेयर र उपमेयर हामी धरानले चुनेर नै हामीले जिताएको हो, किन उहाँ उपमेयर भइदिए पनि एउटा उहाँ मेयर भइदियो भने राम्रो हुन्छ भनेर चुनेकै हो हामीले, उहाँ पनि राम्रो हुनुहुन्छ भनेर ए हो र भन्नुहुन्छ। अनि कसैले चाहिँ अब धेरै भावुक बनाउनुहुन्छ, अब हर्क साम्पाङले ए यस्तो गर्यो अब लथालिँदै हुन्छ होला, अनि हर्क साम्पाङ नि लैले हर्क साम्पाङ केही भइदियो भने त यो ढुङ्गा माटो पनि रुन्छ होला नि भन्दाखेरि म त्यो दिनभरि पनि म रुएँ होइन। मलाई यति गर्व लाग्छ कि मान्छे भएर क्या सबैले चाहिँ त्यसरी चाहिँ उदाहरण दियोस् रहेछ क्या। हामीले हर्क साम्पाङबाट सिक्नुपर्ने धेरै कुराहरू छ, धेरै छ।
धेरै कुरा रहेछन् होइन त?
उहाँसम्मको सिक्नुपर्ने हामीसँग क्षमतै छैन। उहाँसँगको हरेक कुरा मान्छेले छुचा भन्छन् होइन, धेरै बोल्छ भन्छ, तर उहाँ धेरै बोल्नुभएको छैन। हरेक शब्द उहाँले सन्देश दिनुभएको छ। अहिले स्ट्याटसमा नि उहाँले सन्देश दिनुभएको छ। धेरै बोले भन्छन्, ए अलिक धेरै बोल्छन् भन्छ, यहाँ पनि त्यस्तोहरू आउँछन् होइन।
सन्देश।
अनि उहाँ हुन त मान्छेले जस्तो आफू छ सोच, आफू जस्तो त्यस्तै अरूले सोच्ने हो होइन।
सोच्ने
कमी कमजोरीले कमी कमजोरी नै महसुस गर्छन्, सोच्ने गहिरो सोच्ने नै उसले त्यो कुरालाई राम्रो भनेर मनन गर्छन् क्या।
हो।
अनि
अब यति धेरै यहाँले चाहिँ हाम्रो पूर्व मेयर हर्क साम्पाङको कामले चिनिएको, काम प्रत्यक्ष कामसँग जोडिएर काम गर्नुभएको हिसाबले यो ठाउँ यहाँले आफ्नै घर आँगन जस्तो गरेर यति धेरै यहाँले चाहिँ समय दिएर लागि पर्नु भएको छ।
हजुर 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 हजुर
यहाँको बिरुवा, यहाँको जुन यो निर्माण भएका संरचनाहरूको जुन संरक्षण गर्नका लागि।
हजुर
अब यहाँले हाम्रो पूर्व मेयर हर्क साम्पाङले त राजीनामा दिइसक्नुभयो।
दिइसक्नु।
अब अहिले जुन कार्यवाहक आउनुभएको छ, कार्यवाहक हाम्रो आइन्द्र विक्रम बेघा हुनुहुन्छ, उहाँबाट जसरी हाम्रो पूर्व मेयर हर्क साम्पाङले म हर साल चाहिँ 25 लाख बिरुवा रोप्छु भनेर जुन अभियान चलाउनु भएको थियो, अब बिस्तारै बिस्तारै बर्खा पनि लाग्यो, यहाँले के त्यो आशा गर्नुभएको छ कि छैन?
हजुर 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 हजुर।
यसपालि पनि हाम्रो पूर्व मेयर हर्क साम्पाङ जस्तै हाम्रो कार्यवाहक उपमेयर मेयरले पनि यो बिरुवा वृक्षारोपणको अभियान चलाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन यहाँलाई?
अब म चाहिँ त्यसमा चाहिँ के भन्छु भने 25 लाख भने सायद हामीले त्यति त रोपिसक्दैन। अहिले करिब यो धरानमा अब त्यसरी वृक्षारोपण गर्ने ठाउँ पनि छैन।
छैन।
अब अहिलेको हाम्रो मेयर जुन जस्तै अब नियुक्ति भएर आउनुभएको मेयर साहबले चाहिँ भएका जति पनि बोट बिरुवाहरूलाई चाहिँ राम्रो गरी संरक्षण गरौँ है, बचाऊँ है, हुर्काऊँ है, फलफुल फलाऊँ है, फलफुल फलाऊँ, बाँदरले पनि खाओस्, मान्छेले पनि हामीले खाऊँ है भनेर उहाँले हामीलाई चाहिँ उहाँले चाहिँ त्यही प्रकारले चाहिँ हामीले गराउँदा राम्रो हुन्छ। किन अब ठाउँ छैन रोप्ने, बिरुवा नै छ, बिरुवा ठाउँ छैन।
ए
ठाउँ त अहिले हामी मान्छेले देख्छन् अनि कति धेरै काम गर्ने भनेर सब भन्छन् होला, तर अहिले हामीलाई ठाउँ ठाउँ पुग्नै सकेको छैन, पुग्न सकेको छैनौँ।
अझै पनि है?
अब यता 10-15 जना हेर्दाखेरि मान्छे छौँ नि, तर हामी त्यो ठाउँमा पुग्न सकेको छैनौँ। किनभने हामी आफ्नो आफ्नो काममा हामीले सबै हामीले त्यो जिम्मेवारी हामीले गरिराखेको छौँ होइन, गरिराखेको छौँ।
जिम्मेवारी अनुसार। ए
अझै पनि तपाईँको यो पाता नै बिरुवा योपालि हामीले फाड्न पनि पुगेको छैनौँ।
हजुर।
यो पाता छँदैछ होइन, त्यति धेरै एरिया छ होइन, त्यो पातामा हामीले के अरे फाड्न पुगेको छैनौँ। अब माथि थाउजन्ड बुद्धामा पनि हामीले त्यहाँ पुगेको छैनौँ।
पुगेको छैन।
गाह्रो छ हामीलाई होइन।
अहिले जसरी पहिला रोपेका बिरुवाहरू संरक्षण गर्नका लागि पर्याप्त मात्रामा कर्मचारीहरू चाहिँ अलि अभाव छ है अहिले?
अहिले पनि गाह्रो नै छ हामीलाई। मान्छेले देख्दाखेरि ओहो भन्छ नि होइन, जङ्गलमा एक्लो दोक्लो त काम गर्न सकिँदैन नि त, दुईजना तिनजना त एनी आउनुपर्छ।
सकिँदैन। विशेष गरी महिला पनि हुनुहुन्छ होइन?
विशेष गरी महिला पनि छौँ होइन, पुरुषहरू छैन, महिला छौँ होइन।
महिलाहरू पनि हुनुहुन्छ। ए
अब सुरक्षाकर्मी त उहाँले खटाइराख्नु भएको छ, तैपनि उहाँलाई हामीले जहाँ जहाँ काम हुन्छ त्यता पर्खिरहने कुरा हुँदैन। उहाँको पनि टाइम टाइमको उहाँको त टाइम ड्युटी हुन्छ होइन।
आउँदैन।
धेरै माथि माथिसम्म बिरुवा धेरै छ।
छन्।
यसलाई नै हामीले संरक्षण गर्नुको लागि अझै पनि सबैजना लागि।
पर्याप्त जनशक्ति पुर्याएर आवश्यक उहाँले योजनाहरू बनाउनु भएको भए चाहिँ राम्रो भन्ने है।
हजुर हजुर हजुर, त्यही भन्न चाहन्छु होइन। र
कतिजना अहिले हुनुहुन्छ तपाईँहरू चाहिँ कर्मचारी यसरी यो विशेष गरी वृक्षारोपण गरिएका ठाउँको संरक्षण सम्वर्धन गर्नका लागि कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरूको चाहिँ?
अहिले त्यही तपाईँले देख्नुहुन्छ यो धेरै एरियामा मैले अब एकजना शोभा बहिनी बढार्ने हुनुहुन्छ, उहाँ बिचरा वरिपरि सबै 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 बढार्नुहुन्छ। एउटा यत्रो मधुको चैटा पनि टिप्नुपर्छ, सबै सफा गर्नुपर्छ होइन। यत्रो एरियामा दुईजनाको एरियालाई मैले एक्लै थामिरहेको छु। र बिहान म बेलुकी म जहिले पनि एनी म बेलुकी राति पुग्छु, म राति पुग्छु। अब 7-8 बजीतिर म खाना खाएर म गलेको खाना खाएर पकाएर म खाएर सुतेको हुन्छु। र गार्डन दुईजना छ भन्दाखेरि यो माथि धेर छैन, 8-9 जना पनि छैन,
माथि
दुईजना, दुईजना, चारजना, छजना, 8-9 जना मात्रै छ।
8-9 जना छन्।
धेरै एरिया छ, 8-9 जना छ,
यो सबै होल हेर्नको लागि 8-9 जना मात्र छन् है?
8-9 जना मात्रै छ। 8-9 जना, 8-9 जना, 9 जना, 9 जना, 10 जना छ होला।
भनेपछि
10 पक्कै नै त 10 जना, 11, 11-12 जना रहेछ टोटली।
11-12 जना टोटल। तर यहाँ त त्यतिले त आवश्यकता अनुसार त नपुग्ने रहेछ नि त जनशक्ति होइन?
हजुर हजुर, यो जस्तै यो तलदेखिको टक्टु यो बानेटारो माथि सिरैसम्म छ, अनि यहाँदेखिको माथि सिरैसम्म छ।
हजुर छ, सिरैसम्म छ।
मेरो साथी त्यो पूनम कला, उहाँको श्रीमानले सघाउनुहुन्छ बिना जागिर, बिना जागिर बिहानदेखि दुईजना बुढाबुढी जान्छन्।
ए बिचरा बिना जागिर।
उहाँहरूले यो माछापुच्छ्रेदेखिको पुरै उहाँले वर्ल्ड हेर्नुहुन्छ दुईजना, नत्र पूनम कला एक्लै। अनि बिचरा यहाँ उहाँ यता यत्रो डाँडा छ।
बिचरा।
अब त्यही त मान्छेले हेर्दाखेरि यत्रोजना दिदी पनि के गर्छ भन्ने सुन्छु क्या।
ए
यहाँ मलाई दुईजना चाहिने, म एक्लै एक्लै मैले धानिरहेको छु होइन। हामीलाई यति गाह्रो छ क्या, टाढो छ, जाँदैखेरि पनि गलिन्छ, आउँदैखेरि पनि गलिन्छ। मान्छे हो, आउँदैन, मान्छेको शरीर हो होइन, मान्छेको शरीर हो र आराम चाहिन्छ होइन।
फेरि त एक्लैले जाने कुरा आउँदैन, जङ्गल पुरै यत्रो ठुलो।
अब ढ्याङ ढ्याङ हामीले यही शरीर, यो शरीरमा यही घामले बिहानदेखि बेलुकीसम्म यही शरीरमा घाम लागेर अस्ताउँछ, अस्ताएर होइन डुब्छ। बर्खामा यही शरीरमा, बर्खामा यही शरीरमा पानीले भिजेर बेलुकीसम्म हामी होइन भिज्छौँ पनि, यही शरीरमा चाहिँ हाम्रो कपडा पनि सुक्छ। हामी त्यति दुःख गरेर यहाँ चाहिँ हामीले हर्क साम्पाङको लागि मात्रै हामीले गरेको होइन, यो धरानको लागि गरेको। जति पनि हामीले काम गरेको भन्दा टाइमभन्दा बेसी पनि हामीले गरेर यहाँ यतिसम्म बनाएको छौँ होइन। सायद हामी जस्तो मान्छे नआएको थियो भने आज यो जङ्गलमा यो बिरुवा पनि कसैले देख्न सक्दैन थियो। ए यो त जागिर त हो नि भनेर पनि ओलाङटाले गर्थ्यो होला भने हामीले आफ्नै सम्झेर गरेका छौँ होइन। यो कुरा त दुनियाँले देखि नै राख्नु भएको छ होइन।
हजुर हजुर।
अब जस्तै यहाँ ठाउँ ठाउँमा म भन्न बारम्बार म भन्छु, म यहाँ खोलैचा पनि धुनुपर्छ। अहिले गोर्खा चौतिर हप्तामा एकचोटि पखाल्छौँ होइन, गोर्खा चौतिर धुनैपर्छ, रेलिङतिर यस्तोमा पुरा मैला हुन्छ।
ए
अब जस्तै यो श्रम चौतारीमा जति पनि यो के अरे संरचनाहरू यो पनि म हप्तामा एकचोटि धुन्छु, हाराधरान म धुन्छु, ठक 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 सबै धेरै कुरा छ। यो भनेको हामीले कुनै हाम्रो म्यानेजर छैन होइन, हामी आफैले गर्नुपर्छ भनेर यो चाहिँ हामीले हर्क साम्पाङले बाटो देखाउनु भएको, हामीले गर्नुपर्छ भनेर हामीले हर्क साम्पाङको मुख हेरेर पनि गरेको होइन। धरानको लागि अब हामी जागेको हौँ, केही गर्नुपर्छ भनेर हामीले यसरी गर्दैछौँ। आउने दिनमा अब हामी कति सक्छौँ होइन, कति गर्छौँ, कति सक्छौँ। त्यसपछि त मान्छेको शरीर हो होइन, दुख बिना होला, बुढापाका होला, नसक्ला। आउने दिनको भावीमा आउने दिनको दाजुभाइ दिदीबहिनी को आउनुहुन्छ, उहाँले पनि यही प्रकारले यो धरानलाई जहिले पनि जस्ताको तस्तै यस्तै होस् भन्ने चाहिँ चाहन्छु होइन। अब अहिले जस्तै हाम्रो मेयर साहबको पूर्व मेयरको गीत बज्दैछ होइन, यो गीत म हेर्छु, म भावुक हुन्छु। मान्छेले केही दिनु पर्दो रहेछ क्या, उहाँलाई केही हामीलाई यहाँ छ क्या सम्झना, उहाँको लागि पटक पटक होइन, पटक पटक उहाँले मेयर पद छोड्दाखेरि पनि हामी कति भावुक भयो क्या। अब आउने हाम्रो अइन्द्र बेघा हाम्रो मेयर साहब, उहाँले पनि हामीलाई त्यसै गरी नै जानु पर्यो क्या, त्यो चाहन्छु उहाँले पनि होइन, आउनु पर्यो हामीलाई।
हजुर। ए हजुर। आउनु पर्यो, तपाईँहरूको सुख दुःख जे जस्तो भए पनि हेरिदिनु पर्यो।
हजुर हजुर, हेरिदिनु पर्यो,
आएर उहाँले तपाईँहरूलाई कुनै सान्त्वना दिए पनि त्यो तपाईँहरूको लागि ठुलो हौसला हुनेछ होइन त?
हजुर हौसला हुन्छ। उहाँ पनि आएर चाहिँ ल दिदीबहिनी के गर्दै हुनुहुन्छ भने उहाँले पनि हामीलाई आएर चाहिँ ओहो दिदीबहिनी ठिकै छ ठिक छ भनेर मुस्कानै छोडिदिए पनि हामीलाई कति हौसला हुन्छ होइन।
हजुर।
त्यो होइन, त्यो पनि म भन्न चाहन्छु। र उहाँ आउनुहुन्छ, अहिले व्यस्त होला तर पनि, तर उहाँ चाहिँ आउनु नै पर्यो हामीलाई।
व्यस्त हुनुहुन्छ, आउनै पर्छ जसरी भए पनि, किनकि हजुर
हामीले हाम्रो कामलाई चाहिँ कसरी भने उहाँलाई चाहिँ होइन हेरिदिनु पर्यो, हामीलाई केही कुरा गर्दै गर्नुपर्छ है दिदीबहिनी है भनेर हौसला दिनु पर्यो भन्न चाहन्छु।
हेरिदिनु पर्यो। अहिले त तपाईँलाई जुन कार्यवाहक उपमेयर मेयर आउनुभएको छ, उहाँबाट त्यस्तो खालको कुनै खालको प्रतिक्रियाहरू, सल्लाह सुझाव अथवा भेटघाटको कार्यक्रम त्यसरी भएको छैन होइन त? कुनै पनि?
हजुर, अहिलेसम्म भेटघाटको भएको छैन, तर मैले चाहिँ जस्तै उहाँ पनि मेयर हो होइन।
हजुर।
अब मेयर आइसकेपछि हामीले केही उहाँलाई भेट्नै पर्छ भनेर मैले चाहिँ अब पाइप पनि माग्नुपर्ने थियो, मैले मसँग पाइप छैन होइन।
त्यो चाहिँ हुनुपर्छ। ए हजुर।
एकदम मैले चाहिँ यहाँ बिजोग भएर चलाइरहेको छु। अनि पाइप पनि मैले माग्दाखेरि मैले प्रत्यक्ष नै मैले उहाँसँग नै, हामी त बानी भएको अनि जहिले जे पर्छ हामीले मेयरसँग मागेको हो। अब हर्कसँग मेयर हुँदाखेरि हामीले ल है मेयर साहब पाइप छैन, मेयर साहब पानी आउँदैन भनेर मेयर साहबलाई नै सुझाव दिने यत्रो वर्ष 2.5 3-4 वर्ष भइसक्यो उहाँलाई नै, उहाँसँग नै हामीले चाहिँ माग्ने बानी भएको होइन।
ए
अनि हामीले त हर्क साम्पाङ जस्तै लाग्छ मलाई होइन। अनि म गएँ अफिसमा गएर अनि उहाँलाई यसो धन्यवाद दिन पनि म गएँ, किनभने सबै दिदीबहिनी जानु पर्दैन नि त होइन।
हजुर।
अब एकजना दुईजना जाँदा नै उहाँले सोच्नुपर्छ दिदीबहिनी आउनुभएछ भनेर, म जानु नि मेरो दिदीबहिनी जानु, मेरो दिदी जानु, म जानु।
सोच्नुपर्छ, आउनुभयो भने।
अनि म गएँ, गएर उहाँलाई चाहिँ धन्यवाद दिएर यसो एकछिन बस्यौँ। अनि मैले पाइपको कुरा गरेँ, ठिकै छ म हेर्छु आउँछु भन्नुभएको छ होइन। अब कहिले आउनुहुन्छ म त्यस मिडियामा चाहिँ त्यहाँ आएको चाहिँ मैले ठस्स छ देखेँ, तर
ए आउनु भएको छैन, आउँछु त भन्नुभएको हो? कति दिन भयो त्यो यहाँले चाहिँ पाइप माग्न जानुभएको?
म भयो त्यो 5-6 दिन भयो होला, 5-6 दिन भयो होला।
5-6 दिन भयो। ए
अनि आशा गरिरहेको छु उहाँले आउनुहुन्छ दिनुहुन्छ भनेर।
आउनुहुन्छ, दिनुहुन्छ होइन त?
हामीले चाहिँ त्यो बानी भएको, जब पनि मेरो सबसँग नै माग्ने बानी भएकोले गर्दा अहिले पनि उहाँलाई हर्क साम्पाङ जस्तै नै।
ए हजुर। एउटा हजुर, एउटा दायित्व पनि हो यो।
हजुर
सम्पूर्ण क्षेत्र अधिकार भनेको स्थानीय सरकारकोमा आइसकेपछि संरक्षण गर्नमा पनि त जिम्मेवार व्यक्ति पनि त अहिले जुन कार्यवाहक हुनुहुन्छ उहाँ पनि हो।
हजुर हजुर हजुर।
अब अन्तिममा यहाँलाई अहिले यति धेरै यहाँको योगदानको जुन अतुलनीय योगदान छ, यो कुनै सम्मानले पनि नपुग्ने यहाँले अतुलनीय जुन योगदान दिनुभएको छ। अब यहाँले जुन काम गरिरहँदाखेरि यहाँमा के कुराहरूको कमी छ त्यो पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अहिलेसम्ममा हामीलाई त्यो कामको कमी त मैले महसुस चाहिँ गरिनँ, मेरो होइन महसुस हामीलाई छैन, किनभने हामीले गर्दै आएको कामलाई ठिकै छ। अब आउने दिनको
आवश्यक पर्ने जस्तो औजार हुन्छ, पाइप हुन्छ, तपाईँ यहाँले के के कुराहरूमा चाहिँ?
हजुर त्यसमा अब उहाँले पक्कै दिनुहुन्छ, त्यो मलाई विश्वास छ होइन, विश्वास छ।
हजुर। ए हजुर।
अब यसमा मैले मिडियामा बोलिहालेँ होइन, विश्वास छ दिनुहुन्छ। त्यो मैले चाहिँ एउटा जस्तै पाइप अब उहाँलाई चाहिँ एउटा धन्यवाद दिनको लागि कहाँ गएर भेटौँ भन्ने मलाई उकुसमुकुस भइरहेको थियो।
भइरहेको थियो त्यो एउटा।
भइरहेको थियो होइन, उहाँले त्यो दिनुहुन्छ भइरहेको थियो। एउटा के भन्छ न्यु पारेर मैले चाहिँ अब यसरी म पाइप माग्न जान्छु, उहाँलाई मैले धन्यवाद दिन्छु। उहाँ पनि पूर्व मेयर हो होइन, अहिलेको उहाँ नयाँ मेयर हो, उहाँले पनि उहाँसँग हामी के सामान्य गरेर जानुपर्छ भनेर चाहिँ एउटा पाइपको निहु गरेर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन गएको हो।
कार्यवाहक, हजुर। ए।
र मलाई खुसी लाग्छ उहाँ मेयर हुनुभएको पनि मलाई खुसी लाग्छ। उहाँ पनि पक्कै पनि जस्तै अब पूर्व मेयर हर्कसम्म जस्तै पनि जस्तै गरेर अब आउने दिनमा उहाँको कार्यकालसम्म हामीलाई सँगसँगै यसरी नै हातीमाला गरेर रमाइलो गर्दै केही कुरो हौसला उहाँलाई दिनुहुन्छ र हामी काम गर्दै जानुपर्छ, जान्छौँ, उहाँलाई दिनुहुन्छ भन्ने उहाँसँग आशा चाहिँ छ र उहाँ गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
आशा। ल, हस्, धन्यवाद यहाँलाई समय र संवादको लागि।
हस् त, धन्यवाद।
ल।